नमस्ते, म विनोद सिंह ठकुरी। आज पनि मैले केही भिडियोहरू लिएर आएको छु तपाईँ सामु। I hope तपाईँलाई मनपर्छ भन्ने मैले आशा गरेको छु। भिडियो मन परेपछि लाइक एन्ड सेयर गरिदिनु होला, साथसाथै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। मैले आज सधैँ जस्तो केही मोटिभेट हुने कुराहरू तपाईँ सामु राख्ने गर्छु। आज पनि त्यही केही कुराहरू राखौँ भनेर तपाईँ सामु आएको छु। आज मैले के टपिक लिएको छु भन्दाखेरि हामीले नेगेटिभ ह्याबिटलाई कसरी कन्ट्रोल गर्ने, अरू कसरी स्टप गर्ने त, कसरी रोक्ने भन्ने कुरा। नेगेटिभ ह्याबिट जुन नराम्रो हामीले बानीहरू बसेको छ, कसरी कन्ट्रोल गर्ने त, चाहे जे पनि होस् त्यो, चाहे अल्कोहल सम्बन्धी होस्, चाहे त्यो मान्छेको डेली ह्याबिट नै किन नहोस्, कुनै न कुनै नेगेटिभ भएको हुन्छ, त्यसले के इन्फेक्ट गरेको छ त, हामी कसरी स्टार्ट गर्छौँ त हामी, यही केही सम्बन्धमा म आज कुराकानी गर्छु। फर्स्ट अफ अल हामीले क्लियर हुनुपर्छ, म स्टार्ट गरिहाल्छु। क्लियर हुनुपर्छ कि हामीले नेगेटिभ ह्याबिट किन स्टार्ट गर्छौँ त, कसरी स्टार्ट गरेको छौँ त भन्ने कुरामा हामीले थाहा पाउनु जरुरी छ। प्रायः जसो अहिलेको जेनेरेसन टिनेजर उमेरको मान्छेले बढी नेगेटिभ ह्याबिटहरू युज गरिरहेको हुन्छ, लिइरहेको हुन्छ, युज गरिरहेको हुन्छ भनौँ न, चाहे सिगरेट, अल्कोहल जे पनि होला। त्यो किन स्टार्ट गर्छ त? हामी सिगरेट स्टार्ट गर्छौँ भने किन गर्छौँ त? टिनेजरमा गएर हामीले सिगरेट स्टार्ट गरिहाल्छ। मैले देखेँ, मैले अनुभव गरे अनुसार, मैले अब्जर्भ गरेँ, मैले हेरेको अनुसार, देखेको अनुसार कसैको लैलैमा लागेर, राइट, उसले खायो है, उसले खायो त मैले खाँदा के हुन्छ त? अहिले मेरो ब्याकग्राउन्डमा हेर्नुपर्दा मेरो फ्यामिलीको टाढा टाढासम्म सबैले युज गरेको छ। जति पनि मैले मेरो फ्यामिली ब्याकग्राउन्ड जहाँसम्म मैले अब्जर्भ गरेको, जहाँसम्म मैले हेरेको छु, उहाँ सबैले युज गर्नुभएको छ क्या। उहाँहरूले हाम्रै छर छिमेकमा होस्, जहाँ पनि होस्, हामीलाई चाइल्ड जुन बच्चा छ उसलाई नै त्यो ल्याउन पठाउनु भएको छ। यो अलिकति रोकिदिए भए अझ कन्ट्रोल हुन्थ्यो कि। यो मेरो ओपिनियन, मेरो विचार हो। हामीले उसलाई नै ल्याउन पठाइरहेको छ। जुन चिज नगर्नुपर्ने हो, जुन चिजबाट टाढा राख्नुपर्ने हो, त्यही चिज उसलाई ल्याउन पठाइरहेको छ। हाम्रै छर छिमेकमा, हाम्रै टोलमै भइरहेको छ, राइट। यही कुरा हो हामीले कसरी सिक्ने या कसरी सिकेको छ चाइल्डले भन्ने कुरा। के अनि एउटा कुरा, अलि मेरो छिमेकीमा ऊ बाजेले या ऊ अङ्कलले उसले यति समयसम्म खाएको रहेछ, उसलाई त केही भएको छैन, हामीलाई चाहिँ के हुन्छ? यो पनि एउटा प्रश्न, विचारहरू आइरहेको हुन्छ। उनीहरूले कहानी सुनाउँछन्। इभन मैले पनि धेरै कहानी सुनेको छु। म फलानु यति वर्षदेखि दारू खान्थेँ, इभन अझ खाइरहेको छु अहिलेसम्म भन्ने कुरा हुन्छ। त्यो समयअनुसार थियो, त्यो समयअनुसार त्यस्तो खानपान अलग थियो। अहिलेको समयअनुसार मान्छेले व्यवहार, टाइम, हरेक कुराहरू चेन्ज भएको छ। त्योसँग कम्पेयर गर्दैनौँ हामीले, किनकि हामी टिनेज उमेरमा एक्साइटमेन्ट बढी हुन्छ, यो गर्दा चाहिँ कस्तो हुन्छ होला है। किनकि अझ त के भनौँ, सिगरेटले यस्तै हानिकारक गर्छ then alcohol भन्दा पनि। सिगरेटमा के हुन्छ, हामीले सिगरेट खायौँ, ब्रेनमा एउटा डोपामिन भन्ने रिलिज हुन्छ, निकोटिन हुन्छ नि, निकोटिन पाउँछ हामीले, निकोटिन ब्रेनमा डोपामिन रिलिज हुन्छ, निकोटिन, त्यसले गर्दा हामीलाई के हुन्छ, रिल्याक्स फिल हुन्छ। निकोटिन हामीले लिन्छ, लिइसकेपछि के हुन्छ, डोपामिन रिलिज हुन्छ, त्यसले हामीलाई के हुन्छ, केही छिनको लागि हामीलाई रिल्याक्स फिल भएको अनुभव हुने हो। फेरि हामीलाई त्यो जब माइन्डमै हाम्रो सब कुरो ह्याबिट बन्छ, आज खायौँ भोलि खायौँ, ब्रेनले हाम्रो कस्तो त्यहाँ केमिकल रियाक्सन गर्छ भने रिलिज गर्छ कि हामीलाई भोलि चाहिनै पर्यो कि, किनकि त्यो एडिक्सन हो, निकोटिन एउटा एडिक्सन नै हो। त्यो डोपामिन रिलिज गरेपछि हामीलाई केही फिल भएको हो क्या, केही छिनको लागि मात्रै, त्यही क्षणिकभरको फिल पाउनको लागि हामीले नराम्रो ह्याबिटलाई एक्सेप्ट गरिहाल्छौँ।
अझ भनौँ देखावसिकी। हामीले कुनै पनि अल्कोहल खाउँ, सिगरेट खाउँ, ड्रग्स जे पनि त्यो केही छिनको रिल्याक्स मात्रै हो। अत पहिला हामीले टिनेज उमेरमा देखासेखी र एउटा केही खाएपछि राम्रो एकदम खतरा मान्छे बन्छ भन्ने फिलिङ हुन्छ। त्यो फिलिङ पछि के हुन्छ, अलिक ठुलो भयो, प्रेसर आयो, टिनेजरबाट 18 20 भयो, 20बाट माथि प्रेसर आउँछ, यो चाहिँ गर्नुपर्छ है, भएन भएन भनेपछि के भयो त, त्यो खाएपछि फिल राम्रो हुन्छ भन्छ। तर मानिसले बुझ्दैन कि त्यो खाएर कसरी फिल राम्रो भएको हो भन्ने कुरा, किनकि डिपली जानु हामीले गहिरामा जाँदैनौँ। त्यो खायौँ र हामीलाई रिल्याक्स फिल किन भयो त? त्यो खाँदाखेरि टेन्सन भन्छौँ नि हामी, सोच टेन्सन हराउँछ भन्छौँ, किन हरायो भन्ने कुरा हामीले त्यहाँ जाँदैनौँ। यो खाएपछि हाम्रो टेन्सन अलिकति हामीले तनाव मुक्त हुन्छ भन्छौँ। तर हामीले यो क्लियर हुनुपर्छ कि हामी त्यो खाएर क्लियर भएको होइन, हाम्रो माइन्डमै त्यस्तो सेट भइसक्यो कि त्यो खाएपछि रिलिज, त्यो हाम्रो थट, त्यो खाएपछि थट बन्द हुन्छ। जुन हाम्रो सोचेको हुन्छ नि, यो बोलेको चाहिँ सोच्नु भन्दैन कि जुन हाम्रो भित्र ब्रेनमा चलिरहेको एक्टिभिटिज हुन्छ, जुन ब्रेनमा भित्र चलिरहेको छ नि, हाम्रो सोचिरहेको छौँ यो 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 सपनाको दुनियाँमा कहाँ कहाँ हिँडेको छौँ हामी, के के भित्र सोचिरहेको छौँ, त्यो सोच्न कन्ट्रोल हुने हो। अल्कोहल खाएपछि त्यो सोच्न स्टप हुन्छ कि, फ्री थट भन्छ त्यसलाई। त्यो फ्री भएपछि के हुन्छ, तपाईँले सोच्न छोड्नु भएपछि तपाईँलाई रिल्याक्स फिल हुने हो। त्यो हामीले क्लियर के हुनुपर्छ भन्दाखेरि हाम्रो सोच कन्ट्रोल भएपछि हामीले रिल्याक्स फिल जति बेला पनि गर्न सक्छौँ। किनकि जे पनि स्टार्ट हुन्छ ब्रेनबाटै भएर, जे पनि हामीले खराब राम्रो जति पनि काम गरेर ब्रेनबाटै कुनै कुनै रिलिज भएर, कुनै पनि रिलिज भएको कारणले गर्दा हामीले फिल गर्ने हो क्या। हामीले अल्कोहल खायौँ, ब्रेनमा जुन तपाईँको सोचिराख्नु भएको थियो नि, के के सोच्नु भएको थियो, I don't know, अब के के हुन्छ ब्रेनमा चलिरहेको हुन्छ नि, त्यो स्टप भएको हो। स्टप भएपछि तपाईँले के गर्नुभयो, रिल्याक्स फिल गर्नुभयो। त्यही कुरा तपाईँले नर्मलाइजमा गर्नुहोस् न। एउटा व्यक्तिले ड्रिङ्क गरेर गरेको रिल्याक्स फिल र फ्रिडम लेस अल्कोहल, अल्कोहल बिना नै फ्री गर्नुको के त महत्त्व छ, एउटा एकछिन क्लियर बुझ्नुपर्छ हामीले। एकदिन ट्राई गर्नुहोस्, मैले के गर्दैछु भन्ने कुरा त अरूले भन्ने होइन कि आफैले फिल गर्ने हो। हामीले कतिपय चिजमा हामीले ड्रग्स खान्छौँ नि, अब त्यो ह्याबिट पनि छुटाउने कसरी भन्ने कुरा हुन्छ, कसरी स्टप गर्ने त भन्ने कुरा नि आयो नि। हामी त रिलिज गऱ्यौँ, कसरी त्यो स्टार्ट त गऱ्यौँ, स्टप कसरी गर्ने? कुनै पनि कुरा त्यो माइन्डसँग रिलेटेड हो। ड्रग्स हो कि नसा तपाईँको ब्रेनलाई एकछिनको लागि स्टप गरिदिएको हुन्छ, जुन तपाईँको प्रक्रिया चलेको जुन थट हुन्छ नि त्यसलाई स्टप गरेको हो। तपाईँले सोच्नुहुन्छ सेन्सेसन हुन्छ बडीमा, केही रिल्याक्स फिल हुन्छ, सेन्सेसन हुन्छ, या I'm good feel भन्ने हुन्छ, त्यो केही क्षणको लागि हो, त्यो बढ्दै जान्छ पछि पछि पछि, त्यो नसा हुन्छ। त्यो हामीले छोड्ने कसरी त? कुनै पनि कुरा लिइसकेको ड्रग्स, अल्कोहल, निकोटिन, जसमा जे पनि हामीले ड्रग्स भन्छौँ नि, एडिक्सन, जुन एडिक्सन हुन्छ त्यो एकदम छोड्न गाह्रो हुन्छ। मेरो अनुभवले मैले अब्जर्भ गरेँ, जसले पनि छोड्नु भयो, मेरो धेरै सर्कलमा छुटेको पनि छ मानिसहरूले, इभन मेरै फ्यामिलीभित्र पनि छोड्नु भएको छ, सिगरेट जस्तो चिज छोड्नु भएको छ, त्यो पनि ओभर एज भइसकेको मान्छे 50 क्रसमा छोड्नु भएको छ। I'm very happy, म धेरै खुसी छु उहाँप्रति, किनकि एउटा क्षमता हुन्छ नि कि हामीले भन्छ छोड्ने एउटा हो, त्यो डाइरेक्ट आफूले मेन्टेन हो, त्यो भनेको एउटा के हो, खानुभयो छोड्नुभयो, that's good, सक्नुभयो नि,